साथीहरू, बालेनको रिस गर्ने, बालेनलाई ल'डा'उन खोज्ने र बालेनको रा'जीनामा माग्नेलाई चाहिँ उहाँ दिदी यसो भन्नुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
बालेनको रिस गर्ने, बालेनलाई ल'डा'उन खोज्ने र बालेनको रा'जीनामा माग्नेहरू सुन है, बालेन के हुन् म सुनाउँछु तिमीहरूलाई।
हजुर खोज्ने, हजुर,
बालेन यस्तो मान्छे हुन्, एउटा उदाहरण हेर।
यस्तो मान्छे हुन्, हजुर,
राजुनाथ पाण्डे र कुलमान घिसिङको प्रतिस्पर्धा भयो चुनावमा।
कुलमान घिसिङको प्रतिस्पर्धा भयो चुनाव,
राजुनाथ पाण्डेले 7,500ले जिते, 18,500 समथिङ राजुको आयो, 11,100 समथिङ कुलमानको आयो।
जिते, आयो, कुलमानको आयो,
कुलमानलाई उज्यालो नेपालका प्रवर्तक अर्थात् लोड सेडिङ हटाउनु भएको कुलमान भगवान भनेर सारा नेपालीले चिन्थे।
एकदम भगवान् भनेर सारा दुनियाँले चिन्थे।
तर त्यही कुलमानलाई एउटा महानगर प्रहरी त्यत्तिको थियो नि हैसियत, त्यति बेलासम्म त दुनियाँले एउटा सामान्य महानगर प्रहरी भनेर चिन्थे नि, तर उनलाई त्यति धेरै मतान्तर ल्याएर जिताउने हैसियतसम्म पुर्याउने को हुन् भन्दा बालेन।
हजुर, हो, एकदम सही हो, सामान्य महानगर भनेर चिन्थे। बालेन हो, वाउ, बालेन सही हो, एकदम
काठमाडौँका जनताले बालेनलाई हेरेर राजुनाथलाई जिताएको हुन्, कमसेकम यो बालेनको मान्छे हो, यो पक्कै असल छ भनेर।
हो, एकदम सही,
भनेपछि एउटा सङ्गतले, एउटा साध्यको भरमा त जनताले बालेनलाई हेरेर राजुनाथलाई जिताए, त्यो पनि कोसँग?
सही हो, एकदम सही।
कुलमानसँग।
कुलमानसँग
भनेपछि तिमीहरूले आफै विचार गरे कि बालेन के हुन् थाहा छ नि।
बालेन के हुन्, बालेन को हो, एकदम सही
मात्र महानगरमा उनी मेयर हुँदाखेरि राजुनाथले विभिन्न सडक वाइट गर्ने कुराहरूमा उनले साथ दिएका थिए, यति थियो नि परिचय, नत्र त प्रहरी त सबै थिए होइन।
हो, साथ दिएका थिए, हो, एकदम सही, सबै थिए।
तर आज संसदसम्मको हैसियतमा पुर्याउने, किनभने राजुनाथलाई मैले नराम्रो भन्न खोजेको होइन, फेरि उहाँलाई पनि उच्च सम्मान छ, योग्य हुनुहुन्छ, तर यसको क्रेडिट जान्छ बालेनलाई, बुझ्नुभयो नि।
पुऱ्याउने। हजुर, उहाँ पनि एकदम राम्रै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। बालेनले हो, एकदम सही।
त्यो पनि कस्तो व्यक्तिसँग भन्दा कुलमान, जसले चाहिँ लोड सेडिङ मुक्त नेपाल गराएका थिए, जलस्रोतको धनी देशलाई युटिलाइज गरेर जुन हाम्रो विद्युतमा भएको ऋणलाई कटाएर कति नाफामा ल्याउनु भएको थियो नि, त्यस्तो मान्छेसँग प्रतिस्पर्धा गरेर त्यो पनि भारी मतान्तरले जित्ने हैसियत पुर्याउनेको डाइरेक्ट इन्डाइरेक्ट हात बालेनको छ।
कुलमान नेपालको एकदम राजै कटाएर एकदम राम्रो मान्छे हो कुलमान, भारी मतलब
मान्छेले बालेनलाई हेरेपछि उसको मान्छे भनेर राजुलाई दिए।
हो, एकदम सही हो, यसपाला त्यही भयो
भनेपछि आफै सोच बालेन के हुन्, तिमीहरूको समझले भ्याउँदैन के बालेनको हुन्, त्यही भएर हराउने चेष्टा नगर।
हो, हो, एकदम सही।
जसले बालेनलाई हराउँछु सिद्धाउँछु भन्छ नि, त्यो मान्छे 100% आफै पतन भएर जान्छ।
सिद्ध्याउँछ भन्छ नि, त्यो आफै सिद्धियो, एकदम सही हो, एकदम सही
बरु मिलेर जाँदा भाइ तेरो पनि उद्देश्य देश बनाउनु छ, हाम्रो पनि छ, यसरी जाम भनेर होला, नत्र यसलाई पतन गराउँछु भन्ने सोच त मात्रै सारा नेपालीले तिमीहरूको कुन हालत गर्छन् भन्ने कुरा त्यो दिन देखाउला।
होला हो, एकदम सही, त्यो दिन
एकचोटि बालेनले आह्वान गरौँ न, अनि उनी त संयम छन्, सबैलाई प्रेम गर्छन्, मात्र एउटा उद्देश्य छ देश बनाउने।
हो, एकदम सही
साथ देऊ, सके साथ देऊ, नसके नि विरोध नगर।
हो। साथीहरू, उहाँ दिदीको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।